रौतहटमा मतपेटिका लुटियो, लुटिएको मतपेटिका सुरक्षाकर्मीको नियन्त्रणमा। 14 जिल्लाका 28 स्थलका 44 केन्द्रमा मतदान रद्द, अर्को मिति छिट्टै तोकिने। रण मैदान बन्यो 5 खालको मतदान केन्द्र, टेबल कुर्सी तोडफोड, मतदान स्थल नै तहस नहस। नयाँ बानेश्वर संसद भवन नजिक सिलिन्डर बम विस्फोट, जनकपुर धाममा अरूको नाममा मतदान गर्न खोज्ने एकजना पक्राउ। ब्यास नगरपालिकामा मेयर पदका उम्मेद्वार जोशीमाथि आक्रमण, अर्काको नाममा मतदान गर्न आएका दुईजना आबुखैरेनीबाट पक्राउ। निर्वाचन आयोगले सोध्यो बाबुरामलाई 24 घण्टे स्पष्टीकरण, तपाईलाई किन कारबाही गर्नु नपर्ने। पहिलोपल्ट उत्तर कोरियामा एकजना कोभिड संक्रमितको मृत्यु, मतपत्रमा आफै धमाधम छाप हान्दै गरेको मतदान अधिकृत पक्राउ। तनहुँमा 113 वर्षीय वृद्धद्वारा मतदान, ओलीले मतदान गरेको विद्यालयमा चुच्चे नक्सा नै बुच्चे। सप्तरीको डाक्नेश्वरीमा मतदान अधिकृतमाथि कुटपिट, मतपेटिका तोडफोड, कर्मचारीले आफूले भनेको चिन्हमा छाप नलगाइदिएको वृद्धको आरोप। तनहुँको एक होटलमा 15 वर्षीय किशोरी बलात्कृत। मतदातालाई बाँड्दै गरेको दुई बोरा छाता बरामद, रौतहटमा 5 राउन्ड हवाई फायर। सिन्धुपाल्चोकको ज्यामिरेमा पनि तनाव स्थिति, सेनाको नियन्त्रणमा। मतदाता ओसारिरहेको जीप दुर्घटना हुँदा 14 जनाको मृत्यु। बाजुरामा एमाले र काङ्ग्रेस कार्यकर्ता बीच झडप, 3 राउन्ड हवाई फायर। राष्ट्रिय सभागृह महानगरका मतपेटिकाहरूको ढोका बाहिरै जाम। दर्शकवृन्दहरू नमस्कार, रांगेसा संचारको खबर बुलेटिनमा हार्दिक स्वागत छ। आज मिति विक्रम सम्वत 2079 वैशाख 31 गते शनिबार। दुखद चर्चामा रहेको महत्त्वपूर्ण ताजा समाचार लिएर म रांगेसा मणि उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकोले अन्त्यसम्म हेरी लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी यी महत्त्वपूर्ण समाचारलाई साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै संसारभर कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यतिखेर प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव सत्य र ताजा समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा सुरक्षाकर्मीले नियन्त्रणमा लिए रौतहटमा लुटेको मतपेटिका। रौतहटको यमुनामाई गाउँपालिका अन्तर्गत एक मतदान केन्द्रबाट लुटेको मतपेटिका सुरक्षाकर्मीले नियन्त्रणमा लिएका छन्। यमुनामाई गाउँपालिका 2 स्थित मतदान केन्द्रबाट मतपेटिका लुटिएको थियो। मतदानका क्रममा विवाद उत्पन्न भएपछि केही स्थानीयहरूले मतपेटिका लुटेर लगेका थिए। रौतहटका प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर शाहीले दिउँसो विवाद भएपछि सर्वदलीय बैठक चलिरहँदा छलफलमा रहेका राजनीतिक दलका प्रतिनिधिमध्ये केहीले मतपेटिका उठाएर हिँडेको देखिएको बताएका छन्। त्यसरी हामीसँग अर्को समाचार छ। 14 जिल्लाका 28 स्थलका 44 केन्द्रमा मतदान रद्द, अर्को मिति तोकिने। शुक्रबार भएको स्थानीय तहको निर्वाचनमा 44वटा केन्द्रको मतदान रद्द भएको छ। तीमध्ये अधिकांश स्थानमा झडपका घटना भएका छन्। दोहोरो झडपपछि कतिपय स्थानमा गोली समेत चलेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले दिएको जानकारी अनुसार 14 जिल्लाका 28 स्थलको 44 मतदान केन्द्रमा मतदान प्रक्रिया रद्द भएको छ। ती स्थानमा मतदान प्रक्रिया रद्द गरिएको निर्वाचन आयोगले जनाएको छ। अर्को मिति तय गरेर त्यहाँ मतदान हुने भनेको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ। जनकपुर धाममा अरूको नाममा मतदान गर्न खोज्ने एकजना पक्राउ। अरूको नाममा मतदान गर्न खोजेको अभियोगमा प्रहरीले एकजनालाई नियन्त्रणमा लिएको छ। जनकपुर धाम उपमहानगरपालिका 14 मुजेलिया सडक डिभिजन कार्यालयभित्र रहेको ग्रामीण प्रशिक्षण केन्द्र मतदान स्थलबाट अरूको नाममा मतदान गर्न खोज्ने एक युवकलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता डीएसपी प्रदीप बहादुर छेत्रीले जानकारी दिएका छन्। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ। अर्काको नाममा मतदान गर्न आएका दुईजना आबुखैरेनीबाट पनि पक्राउ। तनहुँको आबुखैरेनी गाउँपालिका वडा नम्बर 1 को मित्रता माध्यमिक विद्यालयको मतदान केन्द्रमा अर्काको नामबाट मतदान गर्न आएका दुईजना पुरुषलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा आबुखैरेनी 1 का नवीन दवारी, अरुण गुरुङ रहेको तनहुँ प्रहरीले जनाएको छ। मतदान केन्द्रमा अर्कै व्यक्तिको मतदाता परिचय पत्र बोकेर आएका उनीहरूको नाम रुजु गर्ने समयमा नमिलेपछि नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ। निर्वाचन आयोगले सोध्यो बाबुरामलाई 24 घण्टे स्पष्टीकरण।
निर्वाचन आयोगले जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईलाई 24 घण्टे स्पष्टीकरण सोधेको छ। भट्टराईले आफूले मतदान गरेको मतपत्र सार्वजनिक गरेपछि आयोगले स्पष्टीकरण सोधेको हो। भट्टराईसहित गोर्खाको पालुङटार नगरपालिकाका निर्वाचन अधिकृतलाई समेत स्पष्टीकरण सोधेको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले बताएका छन्। मतपत्र गोप्य हुन्छ, गणना निष्पक्ष र स्वतन्त्र हुन्छ भन्ने कानुनी व्यवस्था छ। बाबुराम भट्टराईज्यूले मतपत्र सार्वजनिक गर्नुभयो। रातोपाटीसँग कुरा गर्दै थपलियाले भने, उहाँ बाबुराम भट्टराईलाई 24 घण्टे स्पष्टीकरण सोधेका छौँ। उहाँको मतपत्र खिच्ने मोबाइल क्यामेराभित्र कसले लाग्न दियो, निर्वाचन अधिकृतको किन रोक्ने काम गरेनन् भनेर उहाँलाई समेत स्पष्टीकरण सोधेका छौँ। आयोग कानुनको पालना मात्र गर्ने निकाय भएकोले आचार संहिता कडाइका साथ पालना गरिएको थपलियाले बताएका छन्। शुक्रबार बाबुरामले मतदान गरे लगत्तै सामाजिक सञ्जाल मार्फत मतपत्र सार्वजनिक गरेका थिए। त्यसैगरी हामीसँग अर्को समाचार छ। उत्तर कोरियामा एकजना कोभिड संक्रमितको मृत्यु। उत्तर कोरियामा एकजना कोभिड संक्रमितको मृत्यु भएको छ। उत्तर कोरियाली सरकार नियन्त्रण समाचार संस्था केसीएनले एकजना कोभिड-19 संक्रमितको मृत्यु भएको शुक्रबार पुष्टि गरेको हो। उत्तर कोरियाले कोभिड-19बाट आफ्नो मुलुकबाट भएको पहिलो मृत्युको पुष्टि गर्दै ज्वरो विस्फोटक रूपमा राष्ट्रव्यापी रूपमा फैलिरहेको र हजारौं मानिसहरू बिरामी भएपछि अलग्गै अलग्गै राखी उपचार भइरहेको बताएका छन्। उत्तर कोरियाले बिहिबार मात्र पहिलो कोरोना संक्रमण फेला परेको जनाएको थियो। केसीएनका अनुसार राजधानी प्योङयाङका बिरामीमा संक्रमण पाइएका थिए। फेला परेका संक्रमण कोभिडको ओमिक्रोन भेरिएन्ट भएको पनि समाचारमा जनाएको छ। यो संक्रमण पाएपछि यहाँको सरकारले यसलाई राष्ट्रिय सङ्कटको अवस्था भनेको पनि यो सो समाचार समितिले जनाएको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ। मतपत्रमा आफै धमाधम छाप हान्दै गरेका मतदान अधिकृत पनि पक्राउ। आफै मतपत्रमा धमाधम छाप हाल्दै गरेका सर्लाही बलारा नगरपालिका मतदान अधिकृत राजकिशोर शाहलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी उपरीक्षक प्रवीण पोखरेलले मतदान अधिकृत शाहले रुखमा धमाधम छाप हाल्दै गरेको अवस्थामा पक्राउ गरेको लोकान्तरलाई जानकारी दिएका छन्। सर्लाहीका प्रमुख जिल्ला अधिकारी थानेश्वर गौतमले भने शाहले रुख छापमा नै मतदान गर्न भनेर मतदातालाई सिकाइरहेको आरोप लागेपछि त्यहाँ विवाद उत्पन्न भएको थियो। विवाद उत्पन्न भएपछि उनलाई प्रहरी सुरक्षा दिएको तथा अवरुद्ध भएको मतदान समेत सुचारू भइसकेको उनको भनाइ छ। उक्त विषयमा निर्वाचन आयोगले छानबिन गर्ने उनले बताएका छन्। त्यसैगरी समाचार छ। तनहुँमा 113 वर्षीय वृद्धद्वारा मतदान। तनहुँको भानु नगरपालिका 5 बर भन्ज्याङ निवासी 113 वर्षीय गोपनी माया पोखरेलले स्थानीय तह निर्वाचनका लागि मतदान गरेकी छिन्। पोखरेलले सोही वडाको सेपा बगैँचा स्थित महादेवता प्राथमिक विद्यालय मतदान केन्द्रमा पुगेर मतदान गरेका हुन्। विक्रम सम्वत 1966 भदौ 6 गते जन्मेकी पोखरेलले आफन्तको सहयोगमा मतदान गरेकी हुन्। मतदानपछि पोखरेलले आगामी चुनाव पनि मतदान गर्ने इच्छा रहेको बताएकी थिइन्। मतदानका लागि आफूले परिवारलाई सदस्यलाई आग्रह गर्दै पोखरेल लौरो टेक्दै मतदान केन्द्रसम्म पुगेकी थिइन्। यसैबीच जिल्लामा शान्तिपूर्ण रूपमा मतदान प्रक्रिया चलिरहेको जनाएको छ। मतदान केन्द्रमा ज्येष्ठ नागरिक, असङ्गता, अपाङ्गता भएका व्यक्तिलाई मतदानमा प्राथमिकता दिएको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ। सप्तरीको डाक्नेश्वरीमा मतदान अधिकृतमाथि कुटपिट, मतदान रोकियो। सप्तरीको एक मतदान केन्द्रमा मतदान अधिकृतमाथि कुटपिट भएको छ। प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमका अनुसार मतदान अधिकृतलाई एक महिलाले मत हाल्न दिएको, तर मत हाल्दा आफूले भनेको भन्दा अन्यत्र हालेको भन्दै विवाद सुरु भएको थियो। लगत्तै एक समूहले महिलाले भनेको ठाउँमा किन नहालेको भन्दै मतदान अधिकृतमाथि कुटपिट गरेको थियो। मतदान अधिकृतमाथि कुटपिट भएपछि अहिले मतदान रोकेको प्रमुख जिल्ला अधिकारी गौतमले बताएका छन्। सप्तरीको डाक्नेश्वरी नगरपालिकाको 2 स्थित हरिजवा जनता मावि मतदान स्थलमा विवाद हुँदा समूहले मतपेटिकाहरू तोडफोड गर्दै मतदान अधिकृत विपिन यादवमाथि कुटपिट गरेको उनले बताएका छन्। अर्को समाचार छ। हवाई फायर गर्न लोड गर्दा गर्दै गोली चल्यो, निर्वाचनमा खटेका कर्मचारी घाइते। गोर्खाको भीमसेन थापा गाउँपालिका 2 ताराखे स्थित मतदान केन्द्रमा प्रहरीको गोली लागेर एकजना घाइते भएका छन्। काङ्ग्रेस र एमालेका कार्यकर्ता बीच विवाद भएको बेला गोली चलेको थियो र गोली लागेर निर्वाचनमा खटेकी कर्मचारी मनिषा थापा घाइते भएकी छिन्। उनको खुट्टामा गोली लागेको छ। गोली प्रहारबाट चलेको पुष्टि भएको छ। जिल्ला प्रहरी कार्यालय गोर्खा प्रमुख प्रहरी उपरीक्षक एसपी केदार खनालले भिड नियन्त्रण गर्न बन्दुक लोड गर्ने क्रममा पड्किएको बताएका छन्। एसएलआर राइफलमा गोली लोड गरेर हवाई फायरका लागि उडाउँदै गर्दा गोली चलेको एसपी खनालले बताएका छन्। हवाई फायर नगरी स्थिति नियन्त्रणमा लिन नसकिने देखिएपछि बन्दुक लोड गरेर हवाई फायर गर्न खोज्दा मिसफायर भयो एसपी खनालले बताएका छन्। त्यसैगरी हामीसँग अर्को समाचार छ, ओलीले मतदान गरेको विद्यालयमा बुच्चे नक्सा नै। तत्कालीन समयमा केपी शर्मा ओली नेतृत्वको सरकारले नेपालको चुच्चे नक्सा सार्वजनिक गर्यो। लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र समितिको नक्सा संसदबाट समेत अनुमोदन भएको थियो। तर ओली जुन विद्यालयमा स्थानीय चुनावका लागि मतदान गर्न पुगे त्यहाँ नेपालको पुरानो नक्सा टाँगेको देखियो। ओलीले स्थानीय तह निर्वाचनमा मतदान गरेको विद्यालय महेन्द्र शान्ति माध्यमिक विद्यालय सूर्यविनायक 2 बालकोटमा लिम्पियाधुरा, लिपुलेक र कालापानी बिनाको बुच्चे नक्सा राखिएको हो। उक्त नक्सामा ओलीको भने आँखा परेन। विद्यालयको भित्तामा राखिएको उक्त नक्सामा 7वटा प्रदेशहरू छुट्याएको छ, तर चुच्चो भने गायब छ। त्यसरी हामीसँग अर्को समाचार छ, तनहुँको एक होटलमा 15 वर्षीय किशोरी बलात्कृत। तनहुँमा एकजना 15 वर्षीय किशोरी बलात्कृत भएकी छिन्। उनलाई बलात्कार गरेको अभियोगमा शुक्ला गण्डकी नगरपालिका 6 बस्ने 19 वर्षीय रोशन मगरलाई बिहिबार प्रहरीले पक्राउ गरेको छ। सोही नगरपालिका 4 डुलै गौडा स्थित होटल एन्ड लजमा मगरले ती किशोरीलाई बुधबार राति बलात्कार गरेको प्रहरीले जनाएको छ। बलात्कार गरेको भन्ने खबर प्राप्त हुन साथ इलाका प्रहरी कार्यालय बेलचौतराबाट खटिएको प्रहरी उनलाई पक्राउ गरेको हो। घटनाका सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिसकेको छ। त्यसैगरी अर्को समाचार छ, मतपेटिकामा खसुक्क 12 मत खसाएपछि भीमदत्तको मतदान स्थगित बारे। कैलालीको भीमदत्त नगरपालिका वडा नम्बर 9 मा मतदान स्थगित भएको छ। पानी पर्न थालेपछि मतदान प्रभावित भएको बेला धाँधली भएको भन्दै दुई पक्षबीच विवाद बढेपछि मतदान नै स्थगित भएको हो। नेकपा एमाले समर्थकले पानी परेर भिडभाड बढेको मौकामा 10 देखि 12 अतिरिक्त मत मतपेटिकामा खसाएको भन्दै अन्य दलले आपत्ति जनाएको छ। मतदान सुचारू गराउने सम्बन्धमा छलफल भइरहेको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ, भरतपुरमा गठबन्धनले नमुना मतपत्र बाँडेपछि हो हल्ला, कारबाही गर्न मेयरका उम्मेद्वार जगन्नाथ पौडेलको माग। भरतपुर महानगरपालिका 7 स्थित राष्ट्रिय आधारभूत मावि कृष्णपुरमा गठबन्धनले मतदाताले नमुना मतपत्र बाँडेपछि हो हल्ला भएको छ। महानगरको मेयर पदमा नेपाली काङ्ग्रेसका बागी उम्मेद्वार जगन्नाथ पौडेल मतदानका लागि निर्वाचन केन्द्र पुग्दा मतदाताले गठबन्धनको नमुना मतपत्र बाँडेको भन्दै निर्वाचन आयोगका उजुरी गरिदिन आग्रह गरेका थिए। पौडेलले गठबन्धनको मतपत्र केन्द्रमै नमुना मतपत्र बाँडेर आचार संहिताको उल्लङ्घन गरेको भन्दै आवश्यक कारबाही गर्न निर्वाचन आयोगलाई आग्रह गरेका छन्। उनले निर्वाचनको जित हार सामान्य प्रक्रिया भए पनि गठबन्धनले जबरजस्ती पिरेर धाँधली गरिरहेको आरोप लगाएका छन्। मेयरका उम्मेद्वार पौडेल मतदान केन्द्रमा पुग्दा फोटो खिच्न गएका पत्रकारलाई गठबन्धनका स्थानीय नेताहरूले क्यामेरा फुटाउने धम्की दिएका थिए। नेपाली काङ्ग्रेसको शेरबहादुर देवा समूहका नेताहरू पौडेल भोट हाल्न पुग्दा आक्रोशित देखिन्थे। रानीसा संचारको खबर बुलेटिन आजलाई यति नै। जाँदा जाँदै फेरि एकपल्ट हेडलाइन्सहरू। रौतहटमा मतपेटिका लुटियो, लुटिएको मतपेटिका सुरक्षाकर्मीको नियन्त्रणमा। 14 जिल्लाका 28 स्थलका 44 केन्द्रमा मतदान रद्द, अर्को मिति छिट्टै तोकिने। रण मैदान बन्यो 5 खालको मतदान केन्द्र, टेबल कुर्सी तोडफोड, मतदान स्थल नै तहस नहस। नयाँ बानेश्वर संसद भवन नजिक सिलिन्डर बम विस्फोट, जनकपुर धाममा अरूको नाममा मतदान गर्न खोज्ने एकजना पक्राउ। ब्यास नगरपालिकामा मेयर पदका उम्मेद्वार जोशीमाथि आक्रमण, अर्काको नाममा मतदान गर्न आएका दुईजना आबुखरेनीबाट पक्राउ। निर्वाचन आयोगले सोध्यो बाबुरामलाई 24 घण्टे स्पष्टीकरण, तपाईँलाई किन कारबाही गर्नु नपर्ने। पहिलोपल्ट उत्तर कोरियामा एकजना कोभिड संक्रमितको मृत्यु, मतपत्रमा आफै धमाधम छाप हान्दै गरेको मतदान अधिकृत पक्राउ। तनहुँमा 113 वर्षीय वृद्धद्वारा मतदान, ओलीले मतदान गरेको विद्यालयमा चुच्चे नक्सा नै बुच्चे। सप्तरीको दाग्नेश्वरीमा मतदान अधिकृतमाथि कुटपिट, मतपेटिका तोडफोड, कर्मचारीले आफूले भनेको चिन्हमा छाप नलगाइदिएको वृद्धको आरोप। तनहुँको एक होटलमा 15 वर्षीय किशोरी बलात्कृत। मतदातालाई बाँड्दै गरेको 2 बोरा छाता बरामद। रौतहटमा 5 राउन्ड हवाई फायर। सिन्धुपाल्चोकको ज्यामिरामा पनि तनाव स्थिति, सेनाको नियन्त्रणमा। मतदाता ओसारिरहेको जीप दुर्घटना हुँदा 14 जनाको मृत्यु। बाजुरामा एमाले र काङ्ग्रेस कार्यकर्ता बीच झडप, 3 राउन्ड हवाई फायर। राष्ट्रिय सभागृह महानगरका मतपेटिकाहरूको ढोका बाहिरै जाम।